नमस्ते सबैलाई। मेरो लागि पढाइ भनेको एउटा थेरापी हो। जसरी कसैको लागि थेरापी भनेको धेरै एक्सर्साइज गर्नुहुन्छ होला, कसैको लागि आफ्नो ठुलो मसलहरू बनाउनुहुन्छ होला, कसैको लागि थेरापी भनेको नाच्नु थेरापी हुन्छ होला, होइन? सबैको आफ्नो क्षेत्र हुन्छ। अनि यदि हामी सबैतिर एकजनै मान्छे फिट नहुन सक्छ। जसरी मेरो केसमा म पढ्न बढी इच्छुक हुन्छु, त्यसै गरी तपाईँ लेख्न इच्छुक हुनुहुन्छ होला, होइन? कसैले चाहिँ कोही कोही मान्छे हुन्छ एकदम नाच्न इच्छुक होला, कलाकार तयार इच्छुक होला, सबैको केही न केही क्षेत्र चाहिँ हुन्छ, होइन? हामी कसैलाई सुन्ने बित्तिकै त्यस्तै बन्न खोज्ने जो सोच आउँछ त्यसले मान्छेलाई बिगार्छ। कोही प्रबुद्ध मान्छेको जिन्दगीको भोगाइबाट सिक्न सक्छौँ, तर हामी त्यस्तै मान्छे चाहिँ बन्न सक्दैनौँ। मेरो चाहिँ त्यो आकलन चाहिँ त्यो हो। तपाईँ यदि फुटबल सेक्टरमा आफ्नो करियर देख्दै हुनुहुन्छ या फुटबल सेक्टरमा लागिराख्नु भएको छ भने अरू जस्तै बन्न नखोज्नु, अरू जस्तै बन्न नखोज्नु, आफ्नो प्यासनलाई फलो गर्नु, त्यो अनुसार अगाडि बढ्नु चाहिँ स्वास्थ्यको लागि राम्रो हो। अनि एभ्री डे कति धेरै थटहरू जेनेरेट हुन्छन् हाम्रो माइन्डमा, त्यो भएकाहरू मध्येको जस्ट 1% 2% मात्रै हामीले अलिकति जिन्दगीमा रियल लाइफमा लागू गर्न सकेछ भने त्यसले चाहिँ बरु कम्पाउन्डिङ हुनसक्छ, आफ्नो करियरको ग्रोथ रेट कम्पाउन्डिङ हुनसक्छ। होइन भने केही पढेको आधारमा सपोज केही किताब पढ्दै हुनुहुन्छ, ए किताब पढ्दैछु म, त्यस्तै बन्नु चाहिँ हुँदैन। किताबबाट सिक्ने कुरा चाहिँ केही लिने, म त्यही किताब जस्तो, त्यही किताबले भनेको कुनै पात्र जस्तो म चाहिँ बन्नुहुन्न म सोध्छु। त्यस्तै तपाईँ होइन, जुन सेक्टरमा जाँदै हुनुहुन्छ त्यो सेक्टरको पहिल्यै जो त्यो सेक्टरमा छ त्योबाट चाहिँ इन्सपिरेसन, मोटिभेसन धेरै नहुनु, इन्सपिरेसन लिन सक्नुभयो, शिक्षा लिन पाइयो, कसैको वाक कला लिन पाइन्छ होला, कसैको चाहिँ प्रोनाउन्सिएसन लिन पाइन्छ होला, कसैको चाहिँ पर्सनालिटी लिन पाइन्छ होला, whatever you need to take, होइन, त्यो लिन पायो। तर उस्तै बनेर उसकै लाइफस्टाइल फलो गर्नु धेरै कम, त्यो चाहिँ गर्नु हुँदैन, होइन? जस्तो म चाहिँ 5 घन्टा पढेर मात्रै धेरै याद गर्न सक्छु कसैले भन्यो भने तपाईँ पनि 5 आवर पढेर उसले भनेको जस्तै दिमाग नहुन सक्छ, तपाईँले 10 आवर पढ्नुपर्ने हुनसक्छ, होइन? जस्तो म चाहिँ बिना प्रिपेयर बोल्न सक्छु कसैले भन्दैछ भने तपाईँको लागि त्यो नहुन सक्छ, तपाईँले प्रिपेयर गरेर बोल्नुपर्ने हुनसक्छ। मैले भन्नुको मतलबको आजको एउटै नेरेसन चाहिँ के हो भने अरू जस्तो बन्न नखोज्नु, अरूले जे भन्छ त्यो चाहिँ सुन्दा चाहिँ सुन्नु, तर आफूलाई जे सही लाग्दैछ त्यो भनेको हेल्थी वेमा छ चाहिँ आफूले बढाउनु, आफू बन्नु, अनि अरूको कुरा सुनिराख्नु, सुनेर बिस्तारै जोड्न पायो, तर उही बन्न चाहिँ भएन। उही बन्ने जुन दिन प्रयास गरिन्छ नि त्यो दिन आफ्नो अस्तित्व समाप्त हुनु हो। त्यसले आफ्नो अस्तित्व समाप्त यदि नगर्ने इच्छा छ भने प्लिज आफू जस्तै बनौँ, आफूलाई आफू बन्ने ट्राई गरौँ। प्रत्येक मान्छे जन्मिनुको पछाडि केही न केही कारण छ, होइन? केही न केही गर्न जन्मिया हुन् कि धेरै मान्छेहरू।
अनि बाउन्ड्री नबनाउनु आफूले कहिल्यै पनि। Boundary, this is my boundary, म योभन्दा बाहिर जान पाउँदैन भने के थाहा, होइन? त्यो धेरै सेक्टर हुन सक्छन् जहाँ चाहिँ तपाईँले एक्सप्लोर गर्न बाँकी छ। कसैले तपाईँले एउटा बाटो देखाइदियो, त्यही बाटो हिँड्दा हिँड्दै सफल नभइएला भन्ने होला, होइन? अब त्यो बाटोलाई फेरि रिस्ट्रक्चर गर्ने हो कि या त्यो बाटोलाई अलिकति मोडिफाई गर्ने हो कि के गर्ने, डिपेन्ड अपन your self है त। Be yourself. Thank you, धन्यवाद।